आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। यो समय तपाईहरुको बीचमा म बाइबलको एउटा खण्डलाई पाठ गर्न चाहन्छु। यूहन्नाको पुस्तक 15 अध्यायको 18 र 19 पदलाई म पाठ गर्नेछु। यहाँ यस्तो लेखिएको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि नै त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आमेन। प्रभुलाई धेरै धन्यवाद होस्। वचन सुनाइ र पढाइमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। आज म तपाईहरुलाई के सन्देश दिन चाहन्छु, के उत्साह दिन चाहन्छु भने संसारले तपाई र मलाई घृणा गर्दछ। जो इसाई छ, क्रिस्चियन भयो भने भनिएको छ, समाजबाट कतिपयले कति समयमा हामीलाई अवरोधहरू, अप्ठ्याराहरू, घृणाहरू, हामीलाई हेर्ने दृष्टिकोणहरू फरक छ। त्यस कारणले गर्दा येशूले हामीलाई साहस दिनुहुन्छ कि यदि कसैले तिमीलाई घृणा गर्छ अर्थात् तिमीलाई हेला गर्छ भने त्यो तिमीहरूलाई गरेको होइन, त्यो मलाई गरेको हो। किनभने तिमीहरू संसारको होइनौ। यो संसारको हुँदा हो त तिमीहरूलाई आफ्नो ठानी माया गर्थे, तर तिमीहरूलाई मैले चुने, त्यसकारण तिमीहरूलाई संसारमा घृणा गर्नेछ। आमेन। त्यस कारणले गर्दा आज तपाईँ र म कसैले घृणा गर्यो भन्दैमा, कसैले आरोप लगायो भन्दैमा तपाईँ र म आत्तिहाल्नु पर्ने कुरा छैन, निराश हुनुपर्ने कुरा छैन। त्यो त हाम्रो गर्वको कुरा। यदि ख्रिस्टको निम्ति मैले घृणा पाउँछ भने, ख्रिस्टको निम्ति मैले दुःख पाउँछ भने, ख्रिस्टको निम्ति सतावट मैले पाउँछ भने त्योभन्दा ठुलो अवसर मेरो जीवनमा अरू केही पनि हुँदैन। किनभने क्रिस्चियन जीवन भनेको चाहिँ सधैँ शान्ति र आनन्दको जीवन मात्रै होइन। यो त संसारको शान्ति र संसारको आनन्दको लागि होइन, यो त अनन्त जीवनको लागि हो, सधैँ कहिले पनि नाश नहुने जीवनको लागि हो। त्यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू नआत्तिनुहोस्, किनभने हामी यस संसारका होइनौँ, हामी स्वर्गीय राज्यका सन्तानहरू हौँ, हामी ख्रिस्टका सन्तानहरू हौँ, त्यो ईश्वरको, त्यो परमेश्वरको सन्तान हौँ, जसलाई चाहिँ हाम्रो यो संसार चाहिँ केही समयको लागि मात्रै हो। त्यसकारण संसारमा हुँदा हामीलाई संसारका मानिसहरूले घृणा गर्न सक्छ, हामीलाई दोष लगाउन सक्छ, त्यसमा नआत्तिनुहोस्। किनभने यो कुरा चाहिँ अहिले सामान्य भएर गएको छ। यो कुरा नौलो पनि होइन, किनभने दोस्रो तेस्रो शताब्दीमा 10वटा रोमी शासकहरूले हामीलाई गरेको घृणा, अत्याचार, क्रिस्चियनहरूमाथि गरेको अत्याचारहरू हामीले प्रष्ट देखेका छौँ। इतिहासमा पनि यस्ता कुरा भएको छ। रोमी सम्राटले रोम सहरलाई जलाए अनि त्यसपछि त्यसको दोष चाहिँ क्रिस्चियनहरूलाई लगाए, किनभने त्यो बेलाको पब्लिकले राजा आफैले जलाए, अब यसले सहर जलायो भन्छ भनेर उनीहरूले हतार हतार उर्दी जारी गर्दै क्रिस्चियनहरूले सहर जलायो भनेर दोष लगाए। किनभने क्रिस्चियनहरूले कतिपय समय नगरेको दोषहरू भोग्दछन्। आज पनि समाजमा ती कुराहरू व्यस्त छन्, जुन कुराहरू क्रिस्चियनहरूले गरेकै छैन त्यो कुराहरू भोगिरहेका छौँ। मलाई आनन्द लाग्छ, किनभने ख्रिस्टको निम्ति हामीले केही दुःखहरू भोग्नु छ। त्यसकारण आज हामीलाई लाग्ने आरोप चाहिँ डलरे होइन, डलरको भरमा धर्म बेच्यो भन्छ, डलर खाएर आफ्नो धर्म बेच्यो अरे होइन। धर्म भन्ने कुरा सबैले गर्छन्, तर हामीले चाहिँ धर्म होइन, क्रिस्चियन धर्म होइन, क्रिस्चियन जीवन परिवर्तन हो, क्रिस्चियन साँचो ईश्वरको खोजी हो होइन। जसले साँचो ईश्वरलाई भेटाउँछ संसारका कुराहरूले उसलाई कुनै फरक पार्दैन। त्यसकारण नेपालमा पनि यस्ता कुराहरू हरेक भएका छन्। मैले एउटा न्युजमा हेर्दै थिएँ, यो बालाजु साइडतिर एउटा गणेश मन्दिरलाई फुटाएको रहेछ।
अनि त्यो गणेश मन्दिर फुटाउने मान्छेलाई अनि उनीहरूले जम्मा गरे। अनि उनीहरूले तिनीहरूलाई के रे किन फुटाइस् भने, तर अर्काले भने यो त क्रिस्चियन हो त्यही भएर फुटाएको। अनि त्यो अर्काले भन्थे हो हो म क्रिस्चियन हो। हेर्नुहोस् त कस्तो गजब छ हामीलाई लगाउने आरोपहरू। त्यसकारण कतिपय समयमा क्रिस्चियनहरूले कहिले पनि धन र सम्पत्ति दिने आशामा विश्वास गरेको हुँदैन। उनीहरूले संसारको धन सम्पत्तिलाई देखेर साँचो ईश्वरलाई विश्वास गरेको हुँदैन। उनीहरूले ती स्वर्गको राज्यलाई देखेर विश्वास गरेको हुन्छ। त्यसकारण नआत्तिनुहोस्। तपाईँहरू मेरो जीवनमा हरेक समस्या अप्ठ्याराहरू यो नौलो कुरा होइन। हामीभन्दा हाम्रो पूर्वजहरूले यस्ता कुराहरू धेरै भोगेका छन्। आज तपाईँ र म त अनुग्रहको युगमा छौँ। हाम्रो जीवन त आनन्दले अनि शान्तिले हामी ख्रिस्टको सेवा गर्न पाएका छौँ। त्यसकारण तपाईँ र म आत्तिनु हुँदैन। त्यसकारण संसारले माया र प्रेम गरेन भनेर तपाईँहरू नआत्तिनुहोस्, किनभने हामी संसारको होइनौँ भनेर प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। र अर्को ठाउँमा पावलले यसरी भन्दछ, एफिसीको पुस्तक 2 अध्यायको 19 पदमा, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तानसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्य हो। हामी परमेश्वरको परिवारको सदस्यको भएको कारणले गर्दा धेरै मानिसहरूले हामीलाई रुचाउँदैनन्, हैन? धेरै मानिसहरू आज संसारमा मानिसहरू अराजक भइसकेको छ अनि संसारमा प्रेम सेलाएर गएको छ। अनि धर्मको विरुद्ध धर्म, अनि राज्यको विरुद्ध राज्य, बुवाको विरुद्ध छोरा, छोराको विरुद्ध बुवा, आमाको विरुद्ध छोरी, छोरीको विरुद्ध आमा, दाईको विरुद्ध भाइ, भाइको विरुद्ध दाई, दिदीको विरुद्ध बहिनी, बहिनीको विरुद्ध दिदी। आज यो संसारमा कसैले कसैलाई विश्वास गर्न सक्दैन। कारण के हो भने संसारमा प्रेम सेलाएर गएको छ। त्यसकारण उनीहरू धर्मको नाउँमा हरेक क्रिस्चियनहरूमाथि आरोपहरू लगाउन सक्छ अनि क्रिस्चियनहरूमाथि आक्रमण गर्न सक्छ, क्रिस्चियनहरूलाई घृणा गर्न सक्छ। त्यसकारण नआत्तिनुहोस्, तपाईँ यस संसारको होइनौ, तपाईँ परमेश्वरको परिवारको सदस्य हो है। अनि फिलिपी 3:20 पावलले यसरी भन्छ, तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, जहाँ त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षामा हामी छौँ। मैले अघि नै भने यो संसार केही समयको लागि मात्रै हामी संसारमा छौँ। हाम्रो अनन्तको घर चाहिँ स्वर्गमा हो, हैन? हाम्रो नागरिकता स्वर्गमा छ, हामी स्वर्गको नागरिकहरू हौँ। त्यसकारण संसारमा हामीलाई कसैले चिन्दैनन् होला, कसैले घृणा गर्छन् होला, मन पराउँदैन होला, तर हामी चाहिँ संसारका होइनौँ। हामी स्वर्गीय राज्यका सन्तानहरू हौँ, ख्रीष्टका सन्तानहरू हौँ, परमेश्वरका सन्तानहरू, त्यो ईश्वरका सन्तानहरू हौँ। त्यसकारण तपाईँहरू मेरो जीवनमा आउने समस्याहरू, अप्ठ्यारा परिस्थितिहरू, कसैले हेप्ने कुराहरू, चेप्ने कुराहरू, घृणा गर्ने कुराहरूबाट नआत्तिनुहोस्, किनभने स्वर्गको राज्य ख्रीष्टले जितेको छ। आमेन। किनभने येशूले यसो भन्नुभयो, तिमीहरूले नआत्तिऊ, अर्थात् निराश नहो। संसारले तिमीहरूलाई घृणा गर्नेछ, दाइले तिमीहरूलाई घृणा गर्नेछ, भाइले विरोध गर्नेछन्, आफ्नै बुबाले आफ्नै श्रीमतीले घृणा गर्नेछन्, तर तिमीहरू नआत्तिऊ, स्वर्गको राज्य मैले जितेको छ। त्यो राज्यमा ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो। जसले ख्रीष्टलाई विश्वास गर्दछ उसँग अनन्त जीवन छ। उसका सम्पूर्ण अपराध र पापहरू क्षमा भएको छ र परमेश्वरको राज्यमा नयाँ भएर जन्मिसकेको छ। त्यसकारण उसको घर यो संसार होइन, उसको घर स्वर्ग हो। अनि ती स्वर्गमा का नागरिक भएको कारणले गर्दा हामी संसारमा कहिलेकाहीँ दुःख र कष्टहरू, अरूको हेलाहरू, अवहेलनाहरू, घृणाहरू पनि हामीले पाउँदछौँ। त्यो पाउँदाखेरि गर्व गर्नुहोस्, किन ख्रीष्टको नाउँमा दुःख भोग्नु चाहिँ त्यो थोरैले मात्रै पाउँछ है। त्यसकारण प्रभुलाई धेरै धन्यवाद होस्।
अनि आजको दिन, आजको समय प्रभुले दिनुभएको लागि धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि यो सन्देश हरेक मानिसहरूको बिचमा पुग्न सकोस् र उनीहरूले जीवन पाओस्। हुन्छ, यहाँहरू सबैलाई भिडियो सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। जय मसीह।